भनेको अलिकति त संघर्ष, अलिकति त जुराक जुरुक त गर्नु पऱ्यो नि सर। त्यति पनि नगर्ने हो भने त आफै त केही हुँदैन। सुतेको मृगको मुखमा, सुतेको सिंहको मुखमा मृग आएर कहाँ पस्छ र सर? म बलवान हुँ, म महान हुँ, जङ्गलको राजा हुँ भनेर हुन्छ र शेरले? उसले पनि माइलौँ माइल दौडिने क्यापासिटी राख्नुपर्छ र मात्रै उसको पनि मुखमा आएर मृग पस्छ। भने गरिब दुखी जहाँ गए पनि जसले पनि संघर्ष नगरी हुँदैन सर। यही मृग र बाघको उदाहरणबाट अझै प्रश्नसँग ल्याउँ। मृगले कुदेन भने पनि उसको ज्यान मर्छ। उसको भयभरको बल लाएर उसले कुद्न सकेन भने मृगको ज्यान जान्छ। अनि तपाईँलाई थाहा छ, यो बाघ बलियो भनेर बाघले पनि आफ्नो भयभरको शक्ति लाएर कुदेन भने ऊ पनि मारिन्छ। अब यहाँ गरिब र बलवान र निर्वान, बल छैन शक्तिहीन छ भनेर पनि उसले कुद्नै पर्छ, शक्तिशालीले पनि कुद्नै पर्छ। को निर्णय छ नि। अनि हरेक बाघले हरेक मृग पक्रिन सक्दैन, सक्छ? यदि सक्यो भने सबै मृग मासिनु पर्ने, याद राख्नुहोस् यसलाई। र सिंहबाट पनि भागेर मृग बच्न सक्छ। ऊ बलवान त थिएन, कसरी बच्यो? प्रयासले बच्यो। एउटा यस्तै तपाईँले चाहिँ भन्दै जाँदा मेरो एउटा मस्तिष्कमा साह्रै राम्रो कथा प्रसङ्ग अर्को एउटा झिलिक्क बलिहाल्यो। सिंह अथवा बाघ शिकार गर्न आज निक्लिन्छ, केही शिकार भेट्दैन सर। भोलि निक्लिन्छ, भोलि पनि भेट्दैन। अनि त्यो बाघ आहत हुन्छ क्या, अब भोक बढ्दै जान्छ, लखतरान त्यो शिकार खोजी शिकारै भेटेन गर्दै हिँडिरहेको बेलामा फुत्त एउटा अगाडि खरायो देख्छ क्या उसले। फुत्त खरायो देख्छ, सट्ट हेरेर चाहिँ ल एक गाँस भए पनि होइन, अब बाघको लागि खरायो त एकै गाँस त हो नि, जसरी यो चुस्की खाए जस्तै पानी एक गाँस भए पनि आज खाउँला यसैलाई खरायोलाई भनेर ऊ चाहिँ खरायोको पछाडि दौडिन्छ। खरायोले पनि अब खरायो एकदमै चङ्खो चतुर हुन्छ प्राणी मध्येमा पनि, थाहा भइहाल्यो उसले पनि आफ्नो भयभरको बलबुता लाएर ऊ दौडियो। यता सिंह बाघ चाहिँ भोकले अलिक लखतरान भएको छ, ऊ पनि दौडियो। दौडिँदै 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 स्वाटै गएर चाहिँ दुलोमा स्वाटै पस्छ क्या खरायो चाहिँ। खरायो सबै दुलोमा पसेर फनक्क फर्केर दुलोको टुप्पोमा आउँछ क्या, माथि मुखमा आउँछ। अनि हेरेर बस्छ बाघलाई, बाघले बाहिरबाट हेरेर बस्छ। अनि यसो हात लाउन खोज्नु भागिहाल्छ भित्र। यत्रो पहाड खोजेर चाहिँ त्यो भित्र गएर खाने शक्ति पनि छैन ममा। अनि अब के गर्ने?